आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और उसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी टीन, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। God bless you.
ओ महान तू महान है ओ परमेश्वर, तेरे जैसा कोई नहीं। तेरा प्यार हमारे लिए महान है। जो अनुग्रह तूने दिया है वो काफी है। हाँ, तू जो विचार, तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा नाम सारे नामों से ऊंचा है, तेरा वचन मेरे जीवन में महान है। तूने जो किया मेरे लिए वो महान है, तू जो चाहता मेरे लिए वो महान है। तेरा नाम सारे नामों से ऊंचा है, तेरा वचन मेरे जीवन में महान है। तूने जो किया कोई और नहीं कर सकता है। हाँ, वो महान है। तू जो चाहता मेरे लिए वो महान है, और तू महान परमेश्वर है। हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, हाँ, हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान है, तेरा अनुग्रह मेरे लिए हाँ काफी है। तेरे सपने मेरे लिए महान है, तेरे विचार मेरे बारे में महान है। तेरा प्यार
मेरे लिए महान,
तेरा प्यार मेरे लिए महान है।
तेरा अनुग्रह हाँ
जो तूने अनुग्रह दिया हाँ वो काफी है। तू जो सपने मेरे लिए देखता है वो महान
है।
हाँ, तू जो विचार मेरे बारे में वो महानता के, और तू महान परमेश्वर है।
तेरे विचार, महान,
गाइए अपने हाथों को उठा के कि तू महान है। बताइए उसको कि वो महान है। ओ राहान दे रे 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 कहा, तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है यीशु, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है। जो उसने हमारे लिए किया शायद ही कोई कर सकता है। वो महान काम उसने हमारे लिए किया। वो महान परमेश्वर है, वो राजाओं का राजा है, वो प्रभुओं का प्रभु है। वो महान है, महान है।
है, सब कुछ तेरे बारे में महान है। Hallelujah. Praise the Lord.
Hallelujah, परमेश्वरलाई महिमा भएको होस्। अनि हामी फेरि पनि अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। अनि आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। आज जति पनि क्रियाकलाप गर्छौँ अनि सबैद्वारा परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, अमूल्य समय। यस्तो संसारमा प्रभु महामारी फैलिरहेको समयमा पनि प्रभु हामी यसरी अनलाइन सेवा सङ्गतिबाट तपाईँ परमेश्वरलाई महिमा दिन अनि धेरै तपाईँका जनहरूसँग जोडिन पाएका छौँ। धन्यवाद दिन्छौँ। आजको जति पनि क्रियाकलापहरू छन् प्रभु हामी गर्छौँ कि सबैद्वारा तपाईँलाई महिमा पुगेको होस् अनि हरेक उसमा तपाईँले सहायता गर्नुभएको छ। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ। हामी केही विषयलाई लिएर प्रार्थना गर्छौँ अनि म केही पदहरू यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदले यसरी भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हालेलुया। त्यसरी नै 2 तिमोथीको पुस्तक, माफ गर्नुहोला, त्यसरी नै दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 3 र 4 पदले यसरी भन्छ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हालेलुया। सारा देशभरिका मानिसहरूको लागि हामी पवित्र आत्मामा अन्य भाषामा प्रार्थना गर्नुहोस् र यस समयमा उहाँहरूको हृदय सुसमाचार ग्रहण गर्नको लागि खोल्नेछन् भनी हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्नुहोस् कि सुसमाचारको महिमामा प्रकाश उहाँहरूको हृदयमा चम्कनेछ र उहाँहरू सत्यको ज्ञानमा आउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। येशू धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा, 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 प्रशंसा, प्रशंसा। हालेलुया, हालेलुया। प्रभु हामी धन्यवाद, धन्यवाद दिन चाहन्छौँ प्रभु। हालेलुया, हालेलुया। हामी प्रार्थना गर्छौँ प्रभु, सारा मानिसहरूको लागि, सारा राष्ट्रहरूको लागि, सारा देशमा भएका तपाईँका मानिसहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँका सृष्टिहरूको लागि प्रार्थना गर्छौँ। जतिले तपाईँको नाउँमा विश्वास गरेका छैनन्, सुसमाचार पुगेको छैन, ती मानिसहरूको लागि हामी प्रार्थना गर्छौँ कि प्रभु यो अन्धकारको शक्तिले जुन उनको समझलाई अन्धो तुल्याएको छ अनि त्यो साँच्चै नै खोलिन सकेको छैन, हामी प्रार्थना गर्न चाहन्छौँ यति बेलामा। हालेलुया, हालेलुया। हे परमप्रभु परमेश्वर, तपाईँ सत्य हुनुहुन्छ अनि सत्यको आत्मा, पवित्र आत्मा तपाईँ परमप्रभुले उनीहरूलाई सत्यतामा डोर्याइदिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। उनीहरूको समझलाई खोलिदिनुहोस् ताकि उनीहरूले बुझ्न सकेका र सबै मानिसहरूले चाहिँ उद्धार र मुक्ति पाउन सकेका प्रार्थना गर्न चाहन्छौँ। हालेलुया। प्रभु येशू धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छौँ। प्रभु यो सुसमाचारको सत्यता उनीहरूको हृदयमा गर्न सकेको होस्, उनीहरूले बुझ्न सकेका प्रार्थना गर्छौँ। अनि देशभरिमा भएका तपाईँको प्रत्येक छोराछोरीहरूले यो सुसमाचारलाई चाहिँ फैलाउन सकेका प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। सबै कुराहरूको लागि धन्यवाद चढाउँदै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। त्यसै गरी हामी दोस्रो प्रार्थनातिर जानेछौँ। परमेश्वरको शान्तिले देशभरि शासन गर्दैछ भनी हामी प्रार्थना गर्नेछौँ। अनि लेवीको पुस्तक 26 अध्यायको 6 र 7 पदले यसरी भन्छ, म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैनन्। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन। तिमीहरूले आफ्ना शत्रुहरूलाई खेदेर तरवारले सोत्तर पार्नेछौ। हामी घोषणा गर्छौँ शैतानको कामको जुन भ्रमहरू सहरहरूमा, राष्ट्रहरूमा, देशहरूमा चाहिँ जुन विनाशहरू फैलिँदै गइरहेको छ, ती सबै कुराहरू विफल हुँदैछ। देशमा परमेश्वरको इच्छा र योजना पुरा भइरहेको छ। हामी प्रार्थना गर्नेछौँ यति बेलामा अनि यो सबै कुराहरू चाहिँ हटेर जान सकेको होस् र परमेश्वरको राज्य चाहिँ फैलिँदै जान सकेको होस्, परमेश्वरको इच्छा पुरा हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु येशू, हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको वचनको लागि, तपाईँको प्रतिज्ञाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु, हाम्रो देश, हाम्रो राष्ट्रमा प्रभु जुन प्रकारको भ्रमहरू फैलिरहेको छ प्रभु, यी सबै कुराहरूबाट प्रभु तपाईँ परमप्रभुले हटाइदिनुहोस्। यी सबै कुराहरूलाई हामी देख्दछौँ प्रभु, तपाईँको वचनले जुन कुरा प्रतिज्ञा गर्नुभएको छ अनि त्यो कुरा तपाईँ परमप्रभुले पुरा गर्नुहुन्छ। तपाईँ विश्वासयोग्य हुनुहुन्छ अनि देशमा प्रभु तपाईँले शान्ति स्थापना गर्नुहुन्छ। अहिले यो समयमा धेरै मानिसहरू प्रभु बेशान्तिमा छन्, उनीहरूको जीवनमा शान्ति छैन, उनीहरूमा डर त्रासहरू छ। प्रभु तपाईँको प्रतिज्ञालाई म घोषणा गर्छु, तपाईँको शान्तिलाई म घोषणा गर्छु। प्रभु यो सबै डरहरूबाट, यो सबै भ्रमहरूबाट तपाईँ परमप्रभुले उद्धार गरिदिनुहोस्। मानिसहरूको समाजलाई प्रभु तपाईँले शुद्ध गरिदिनुहोस् अनि प्रार्थना गर्न चाहन्छु। हालेलुया। अन्धकारको शक्तिले ल्याएका यी सबै कुराहरूलाई तपाईँ येशूको नाममा इन्कार गर्दछु अनि प्रभु तपाईँ परमप्रभुको राज्यलाई म घोषणा गर्दछु। तपाईँको शान्ति, तपाईँको राज्य साँच्चै नै फैलिँदै जान सकेको होस् र सबै मानिसहरूमा शान्ति स्थापना हुन सकेको होस् अनि प्रार्थना चढाउँदछौँ। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
हालेलुया। पवित्र आत्मा की उपस्थिति में शांति, आनंद, प्रेम है और उसके उपस्थिति में सब कुछ संभव है। हालेलुया। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद और प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। तू स्तुति और सम्मान के योग्य है। अपने हाथों को उठाकर मैं तेरी आराधना। पवित्र आत्मा, आत्मा तेरी उपस्थिति शांति, आनंद और प्रेम है। हाँ, तेरी उपस्थिति में हर समस्या का समाधान है। जरूरत के समयों में तू सबसे करीबी सहायक, तू मेरी सहायता करता और मुझे सामर्थ देता। जरूरत के समयों में तू सबसे करीबी सहायक है मेरा, तू मेरी सहायता करता है और मुझे सामर्थ देता है। हर मोड़ पर, हर मोड़ पर मेरा मार्गदर्शक, हर स्थिति में मेरा रक्षक, तेरे जैसा न कोई था, ना है और न होगा। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद और प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। स्तुति और सम्मान, सारे सम्मान के तू योग्य है। और मैं अपने हाथ उठाकर तेरी आराधना करता। हाँ, अपने हाथों को उठाकर मैं तेरी आराधना करता, तेरी आराधना करता, मैं तेरी आराधना करता। Praise the Lord. Hallelujah.
जय मसीह। तपाईंमा काम गर्न सृजनशील शक्ति राख्नुहोस्। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33। माथिको पदमा संसार शब्द ग्रिक कस्मसबाट अनुवाद गरिएको हो। कस्मस संसार हो, किनकि यसमा यसको संरचना र प्रणालीहरू र यसका सबै सामग्रीहरू सहित यसका बासिन्दाहरू र उनीहरूका कार्यहरू समावेश गर्दछ, जस्तै जे पनि बनाएको वा सिर्जना गरिएको वा स्थापना गरिएको छ। त्यसपछि हिब्रू 11:3 हामीले अर्को ग्रिक शब्द आयनलाई संसार भनेर अनुवाद गरेको पाउँछौँ। आयन कोर्स वा युग वा कस्मसभित्र पर्ने क्रियाशील प्रणाली हो। यो कस्मसको दौड हो र त्यो विभिन्न बासिन्दाहरूको समयसँग गर्नुपर्दछ। यसको प्रभाव के हो याद गर्नुहोस्। येशूले भन्नुभयो, मैले कस्मसलाई जितेको छु। यसको मतलब उसले संसार र त्यसका सबै सामग्रीहरू, त्यहाँका सबै बासिन्दाहरू र उनीहरूका कामहरू, शक्तिहरू र क्षमताहरूलाई जित्नुभयो। तर तपाईँले देख्नुहुन्छ, जब मानिसहरू संसार चलाउँछन्, जे पनि बनाएको छ वा जे पनि उनीहरूले संरचना वा क्रियाशील प्राणीको शर्तमा बनाउँछन्, हेरफेर गर्न सक्छन्। मानिसहरूले कस्मसको हेरफेर गरेर उनीहरूको आयनहरू सिर्जना गर्न सक्दछन्। तसर्थ तिनीहरूले तपाईँलाई प्रभाव पार्न कस्मसको सामग्री प्रयोग गर्न सक्दछन्। तर तथ्य यो हो कि परमेश्वरको हेम्रा तपाईँको मुखमा परमेश्वरको वचनको साथ तपाईँ आफ्नो समय र तपाईँको युगमा तपाईँको विरुद्धमा भइरहेको, बनाएको वा पुनर्निर्माण गरिएको ब्रह्माण्डमा जे छ त्यसलाई हटाउन सक्नुहुन्छ। हिब्रू 11:3 भन्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। अल्छी भएर नबस्नुहोस् र शैतान र उसको समूहलाई क्रोध चलाउन दिनुहोस् र तपाईँको वरिपरिको चिजहरू विपरीत गर्न दिनुहोस् र तपाईँको आयनमा चिजहरू मार्फत गर्दै, फ्रेम गर्दै, उत्तम गर्दै, सुधार गर्दै पुनर्स्थापित गर्नुहोस्। परमेश्वरको वचन बोलेर दिनदिनै चिजहरू कसरी हुन्छन् भन्ने कुराको शक्तिमा र नियन्त्रणमा राख्नुहोस्। तपाईँमा जीवन र वातावरणको प्रकारको फ्रेम गर्न हाम्रो संसारमा घटनाक्रम परिवर्तन गर्नको लागि एक संरचनात्मक शक्ति छ। यसलाई काममा राख्नुहोस्। प्रार्थना। प्यारो पिता, मेरो विश्वास र वचन मार्फत म तपाईँको जीवनको मार्गलाई तपाईँको योजना, उद्देश्य र उत्तम इच्छाको साथ सङ्क्रमण गर्न प्रेम गर्दछु। म तपाईँको जीवनको हरेक क्षेत्रमा तपाईँको शान्ति, समृद्धि र उत्पादकतामा आधारित छु। म हरेक राम्रो काममा सफल हुन्छु र मेरो संसारमा सबै कुरा तपाईँको इच्छा र मेरो लागि नियति अनुरूप छ। येशूको नाममा आमेन। थप अध्ययनको लागि यहोशू 1:8, हिब्रू 11:1, यूहन्ना 1:1-3, कलस्सी 1:16-17, प्रकाश 12:11।
धन्यवाद देते हूँ परमेश्वर का और पास्टर आइजैक सर का। और धन्यवाद देते हूँ कि इनकी गवाही है कि इनके पैर में दर्द होता था और जैसे पास्टर ने सिखाया कि घोषणा करना बहुत ज़रूरी है और घोषणा के द्वारा ही इनके पैर का दर्द ठीक हो गया। और इनको रात में दर्द हुआ और उन्होंने घोषणा किया कि जैसे पास्टर ने बताया कि घोषणा करने से हर चीज़ संभव होती है और घोषणा करने के द्वारा इनके पैर का दर्द चला गया। इसलिए धन्यवाद देती हैं परमेश्वर का, उनके पास्टर आइजैक सर का धन्यवाद देती हूँ।
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
ओ यीशु, तू ही है, हाँ केवल तू ही है, तेरे सिवा और कोई भी नहीं। तू मार्ग है, सत्य और जीवन है। आहा, तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। मैं तेरा सजदा करूं, सजदा करूं, सजदा करूं। यीशुआ तेरा सजदा करूं, सजदा सजदा करूं। तू ही ज्योति है, जीवन की रोटी है, मेरा हमराही मेरा प्रभु। तू ही ज्योति है, तू ही ज्योति, जीवन की रोटी है, जीवन की रोटी, मेरा हमराही, मेरा हमराही मेरा प्रभु। हाँ, सजदा करूं, उसका सजदा कीजिए
सजदा करूं, सजदा करूं,
पूरे दिल के साथ, आराधना आराधना कीजिए। हाँ मैं तेरा
सजदा करूं, सजदा करूं, सजदा करूं।
ओ यीशु,
मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला मेरा प्रभु।
ओ यीशु, तू मेरी चाहत, मेरी आरज़ू है, मेरा हौसला
मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला मेरा प्रभु। सजदा करूं, सजदा करूं, सजदा करूं,
मैं तेरा
सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं।
यीशु तेरा मैं
सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं। यीशु तू ही है, तेरे सिवा कोई नहीं। यीशु तू ही है,
सजदा करूं, तेरा सजदा करूं, तेरा सजदा करूं ओ यीशुआ, क्योंकि तू महान है, महान है, महान है।
ओ हालेलुया, ओ हालेलुया। परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँको दया महान छ, तपाईँको करुणा महान छ, तपाईँ जस्तो कोही छैन। धन्यवाद दिँदछौँ त्यो उन्नतिको लागि, त्यो वृद्धिको लागि, त्यो परिवर्तनको लागि जुन तपाईँले हामीद्वारा यो देशमा ल्याउँदै हुनुहुन्छ। धन्यवाद दिँदछौँ प्रभु यो नयाँ सुरुवातको लागि। ओ प्रभु धन्यवाद दिँदछौँ तपाईँको बच्चाहरूको लागि। यी हरेक व्यक्ति तपाईँको सेवा गर्नको लागि तयार छन्। तपाईँको वचन अनुसार, तपाईँको वचनले भन्दछ, मेरो पराक्रमको दिन मेरो मानिसहरू इच्छुक हुनेछन्। परमेश्वर, यी सबै तपाईँका मानिसहरू हुन्, यिनीहरूमाथि तपाईँको मोहर लागेको छ, यिनीहरू नयाँ गरी जन्मेका छन्, यिनीहरू सबै मसीही हुन्। प्रभु धन्यवाद दिँदछौँ। तपाईँको राज्यलाई बढाउने तीव्र इच्छा यिनीहरूमा छ प्रभु। हो प्रभु, यिनीहरू सुस्त हुने छैनन्, तर यिनीहरू जोसले भरिनेछन् प्रभु तपाईँको राज्य बढाउनको लागि। यिनीहरूको हातको काम सफल हुनेछन्। धन्यवाद दिँदछौँ समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। हामी भन्दछौँ हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि र अघि बढ्नको लागि। प्रार्थनालाई येशूको नाउँमा माग्दछौँ, आमीन। प्रेज the Lord. तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। यसरी हाम्रो बातचित चलिरहेको छ विश्वासको 3 बलहरूको बारेमा, र हामीले भन्यौँ कि यदि तपाईँ यी बलहरूलाई लगाउनुहुन्छ भने तपाईँको जिन्दगी अघि बढ्नेछ। यो एउटा यस्तो सन्देश हो, यदि म तपाईँलाई जिन्दगीभरि पनि सिकाउँ तब पनि कम हुन्छ, किनभने हरेक दिन मानिससँग प्रश्न हुन्छ, मेरो जिन्दगी अगाडि कसरी बढ्नेछ? हामी हरेक दिन उठ्दछौँ जिन्दगीलाई अगाडि बढाउनको लागि, हामी जागिरमा जाँदछौँ आफ्नो जिन्दगीलाई अगाडि बढाउनको लागि, हामी बिजनेस गर्दछौँ आफ्नो जिन्दगीलाई अगाडि बढाउनको लागि, हामी खाना पकाउँदछौँ आफ्नो जिन्दगीलाई अगाडि बढाउनको लागि। बट फेरि पनि त्यो सबै कुराहरूलाई गरेर जिन्दगी अघि बढ्दैन। त्यसैले हरेक दिन फेरि प्रश्न बन्दछ, म अरू के गरौँ, के गर्न सक्छु ताकि मेरो जिन्दगी अघि बढोस्? किनभने जब तपाईँ वचनलाई सुन्नुहुन्छ तब वचनको बुझाइ पनि जरुरी छ। यो वचनले आखिर कसरी काम गर्दछ? यो धर्म होइन जहाँ तपाईँ बिना सोचेर बुझेर गर्नुहुन्छ। धर्ममा कुनै समझ छैन। धर्ममा त उनीहरूले टाढाबाट सिक्का फ्याँक्दछन्, उनीहरूलाई लाग्छ प्रभुको आराधना भएको छ। म भन्दछु तपाईँले भिखारीलाई पनि यसरी दिनुहुन्छ भने उनीहरूले लिँदैनन्। तपाईँले प्रभुलाई कसरी दिन सक्नुहुन्छ? तर पनि उनीहरू टाढाबाट हेर्दछन्, वर्सिपको स्थान टाढैबाट गर्दैछन् र सक्यो। यसरी आराधना हुन सक्दैन। यो परमेश्वर तपाईँहरू प्रभुलाई जान्नुहुन्न। तपाईँलाई लाग्दछ तपाईँ केही गर्दै हुनुहुन्छ र तपाईँले केही पनि गरिरहनु भएको छैन, केही पनि गरिरहनु भएको छैन। तपाईँलाई लाग्न सक्छ कि हो केही तपाईँले गर्नुभयो, मानिसहरूलाई लाग्छ नि उनीहरूले केही गर्यो कि राम्रो गर्यो, केही राम्रो काम गर्यो, उनीहरूलाई लाग्छ राम्रो काम गर्यो भने परमेश्वरले राम्रो फल दिनुहुन्छ, तर त्यो राम्रो काम होइन। त्यसैले प्रश्न छ, म कुन चाहिँ काम गरौँ, कुन चाहिँ काम म गरौँ ताकि मेरो जिन्दगी अघि बढोस्? किनभने धर्मले भन्दछ कर्म गर, उनीहरूलाई थाहा छैन कुन चाहिँ कर्म गर्ने, के गर्न सक्छु ताकि मेरो जिन्दगी अघि बढोस्। किन? किनभने परमेश्वरले मेरो जिन्दगी अघि बढ्नको लागि बनाउनु भएको छ। सिम्पल। र ट्रेन जो चल्न सक्छ, यदि त्यो चलिरहेको छैन भने त्यो समस्या हो। त्यसैले हामी ट्रेनलाई यसै गरेर चलाउँदछौँ ताकि ट्रेन चल्न सकोस्। हामी ती फ्रिजबाट चिसो पार्ने आशा गर्दछौँ जुन फ्रिजले काम गर्दछ। त्यसैले जिन्दगी अघि बढ्नुपर्छ। एकअर्कालाई भन्नु, जिन्दगी अघि बढ्नुपर्छ। जिन्दगी अघि बढ्नको लागि हो। तर प्रश्न छ कसरी? प्रश्न त्यही छ कसरी? त्यही प्रश्नहरूको हामी तपाईँलाई उत्तर दिइरहेका छौँ। विश्वासको कतिवटा बल छ? 3 बल। यदि तपाईँ यी बलहरूलाई लगाउनुहुन्छ भने तब तपाईँको जिन्दगी अगाडि बढ्नेछ। ध्यान दिनुहोस्, आत्मिकता, जीवन आत्मिक छ। आत्मिकताले भौतिकतालाई नियन्त्रण गर्दछ। तपाईँले ठिक ठाउँमा बल लगाउनुहुन्छ भने तब जीवन बढ्नेछ। सोचेर हेर्नुहोस्, तपाईँको अगाडि गल्लीको नजिक एउटा गल्ली बनिरहेको छ, त्यहाँ सबै काम चलिरहेको थियो, सडक बनिरहेको थियो, जो मानिसहरूले बाटो बनाइरहेको थियो, तपाईँ तीसँग गयो भन्नुभयो, अरे भाइहरू हाम्रो घरको अगाडि पनि बाटो बनाइदिनुहोस् न। उनीहरूले के भन्नेछन्? माथिबाट चिठी ल्याउनुहोस्, माथिवालाहरूले भन्नुहुन्छ भने हामी बनाइदिनेछौँ। त्यसरी नै म तपाईँहरूलाई भन्दैछु, माथि बल लगाउनुहोस्, तल जिन्दगी बढ्नेछ। Praise the Lord.
यदि माथि बल लगाउनुहुन्छ भने तल जिन्दगी बढ्नेछ, तर माथि बल लगाउनुहुन्न भने तल जिन्दगी बढ्ने छैन। चाहे तपाईँ जतिसुकै बल लगाउनुहोस्, तलबाट बल बढाउनेले केही पनि हुँदैन। जबसम्म माथिवाला हल्लिनु हुँदैन तबसम्म तलवाला पनि हल्लिने छैन। सधैँ कामको लेटरको कसले गर्दछ? माथिवालाको कि तलवालाको? अफिसमा पनि कसको लेटरले काम गर्दछ? मालिकको। त्यसैले जीवन आत्मिक छ। यदि तपाईँ आत्माको स्तरमा बल लगाउनुहुन्न भने तब तलको जिन्दगी जुन तपाईँसँग छ त्यहीँको त्यहीँ रहनेछ। त्यसैले धेरैसँग प्रश्न छ, बल लगाइरहेको छ, नयाँ जागिर गरिरहेको छ, दुईटा जागिर गरिरहेको छ, बिजनेसलाई बढाउनको लागि गरिरहेको छ, जागिरमा अझ धेरै मेहनत गरिरहेको छ, र फेरि उनीहरू प्रश्न सोच्दछन्, आखिर मेरो जिन्दगी किन बढिरहेको छैन? मेहनत गरिरहेका छन्, उनीहरू इमान्दारीसँग मेहनत गरिरहेका छन्। मैले भनेको छैन बेइमानी गरिरहेका छन्, जति उनीहरूबाट मेहनत हुन्छ त्यति गरिरहेका छन्, तर फेरि पनि जिन्दगी त्यहाँ पुगिरहेको छैन जहाँ पुग्नुपर्ने थियो, जहाँ उनीहरूको आशा छ, जुन उनीहरूको सपना हो, उनीहरू त्यहाँसम्म पुगिरहेका छैनन्। उनीहरूभित्र फ्रस्ट्रेसन बढिरहेको छ, फ्रस्ट्रेसन बढिरहेको छ। किन? किनभने उनीहरूलाई थाहा छ हामी त्यहाँ पुग्न सक्छौँ तर पुग्न सकिरहेका छैनौँ। फ्रस्ट्रेसन के हुँदै गइरहेको छ? बढ्दै गइरहेको छ, किनभने उनीहरूले ठिक ठाउँमा बल लगाइरहेका छैनन्। त्यसैले हुन दिनुहोस्, तपाईँ ठिक ठाउँमा बल लगाउनुहोस्, आत्माको स्तरमा बल लगाउनुहोस्। आत्माको स्तरमा बल लगाउनुहुन्छ भने तपाईँ जुन तलवाला जिन्दगी छ, भौतिकताको जिन्दगी आफै चल्नेछ, सजिलोसँग चल्नेछ, सजिलोसँग चल्नेछ। Praise the Lord. त्यसैले हामी भन्यौँ विश्वासको कतिवटा बल छ? 3 बल। विश्वासको यात्रा, विश्वासको काम, विश्वासको युद्ध। त्यसैले त्यो चिजहरू हुन् जुन हामीले तपाईँलाई गर्न भनेका छौँ। कुराहरूलाई मजाक नसम्झनुहोस्, मजाक नसम्झनुहोस्। हामीले तपाईँलाई अरू धेरै कुरा भनेर सम्झाएका छौँ कि तिनीहरू के हुन्, जिन्दगी आखिर के हो, जीवन आत्मिक हो। एकअर्कालाई भन्नुहोस् जीवन आत्मिक हो, जीवन आत्मिक हो। एकअर्कालाई भन्नुहोस् जीवन आत्मिक हो, जीवन माथिबाट चल्दछ। तपाईँहरू सुन्दै हुनुहुन्छ? त्यसरी चल्दैन जुन तपाईँ ग्रहहरूबाट चलाउनुहुन्छ। हेर्नुहोस् राहु केतुमा, त्यो त्यसमा, यसबाट जीवन चल्दैन। त्यसैले उनीहरूलाई पनि थाहा छ जिन्दगी माथिबाट चल्दछ, तर उनीहरूलाई थाहा छैन माथि कसरी चल्दछ। उनीहरूलाई लाग्छ ग्रहहरूबाट चल्दछ। धर्मवालाहरूलाई के थाहा छ? ग्रहबाट चल्दछ। उनीहरूले कुण्डली बनाउँदछन्, तर उनीहरूलाई पनि यो थाहा छ कि माथिको ग्रह उनीहरूको तलको जिन्दगीलाई चलाउँदछ, बट कसरी चलाउँदछ उनीहरूलाई थाहा छैन। उनीहरूलाई थाहा छ माथिवाला ठिक हुनुहुन्छ, तब तलवाला यदि तपाईँको जिन्दगीमा समस्या छन् भने अब धर्मगुरुले पनि के भन्छ, लाग्छ राहु केतुमा शनिमा मङ्गलले गरिरहेका छन्, बुधने गुरु घरमा डेरा गरिरहेको छ। उनीहरूलाई पनि थाहा छ माथि केही गडबड छ, र जुन गडबड उनीहरूले भनिरहेका छन् तर त्यो गडबड त्यस्तो होइन, त्यस्तो हो जुन म तपाईँलाई भन्दैछु, ठिक छ? Praise the Lord. त्यसैले यदि तपाईँ त्यो गडबडलाई चिन्नुहुन्न भने, तपाईँले यदि त्यो बललाई लगाउनुहुन्न भने अब के हुनेछ? तपाईँको जिन्दगी त्यहीँको त्यहीँ खडा रहनेछ। Praise the Lord. यदि तपाईँ लगाउनुहुन्छ भने अब जिन्दगी के हुनेछ? अघि बढ्नेछ। कतिवटा बल छ? कतिवटा बल छ? कुन कुन? विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। यदि तपाईँले मिस गर्नुभएको छ भने तब जानुहोस् हाम्रो एपमा Christ Embassy India First Flight, त्यहाँ त्यो सिरिजलाई सुन्नुहोस्, बारम्बार सुन्नुहोस्, तबसम्म तपाईँले यो बल लगाउनलाई आउँदैन। Praise the Lord. त्यसैले आज हामी तेस्रो बलको बारेमा कुरा गर्न चाहन्छौँ, त्यो हो विश्वासको काम। हुन्छ, सुरुवात गर्नेछौँ दोस्रो कोरिन्थी 5 अध्याय 17 देखि 18 पद लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नेक्स्ट, यो सब कुरा कुन चाहिँ कुरा हो? नयाँ कुराहरू। किनभने हामीले के भन्यौँ? तर म पढ्यौँ, हुन्छ फेरि पनि पढ्नेछौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। भन्नुहोस्, सबै कुरा नयाँ आएको छ। त्यसैले यो कोसँग कुरा गर्दैछ? दुनियाँसँग कि तपाईँ र मसँग? मसीहसँग। भन्नुहोस्, मसीहसँग। यो कोसँग कुरा गर्दैछ? कि पुरा दुनियाँसँग? हेलो, कोसँग कुरा गर्दैछ? कि पुरा दुनियाँसँग? त्यसैले पुरा दुनियाँको कुरा यहाँ भइरहेको छैन, कसको कुरा भइरहेको छ? कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गएको छ, हेर सबै कुरा नयाँ आएको छ। भन्नुहोस्, सबै कुराहरू नयाँ भएको छ। याद रहनेछ सबै कुराहरू? ठिक छ। नेक्स्ट, यो सब कुराहरू कुन चाहिँ सबै कुराहरू? नयाँ कुराहरू।
किनभने सबै कुरा के भएको छ? यसले भन्दैछ यो सबै कुराहरू कोबाट हो? परमेश्वरबाट भएको हो, कुनै चर्चकोबाट होइन, कुनै पास्टरबाट होइन। सबै नयाँ कुराहरू कोबाट हो? परमेश्वरबाट हो। त्यसले नभन्नुहोस् ओ पास्टरले भन्नुभएको छ हामी गर्ने छैनौँ। म भन्दैछु यो सबै कुराहरू परमेश्वरबाट भएको हो। यदि तपाईँलाई दशांश दिन भनेको छ भने तपाईँ दिनुहुन्छ, तपाईँलाई फर्स्ट फ्रुट दिन भनिएको छ तपाईँ गर्नुहुन्छ, तपाईँलाई पार्टनरसिप गर्न भनेको छ तपाईँ गर्नुहुन्छ, तपाईँलाई आत्मा जित्न भनेको छ तपाईँ गर्नुहुन्छ, तपाईँलाई सेलमा जान भनेको छ तपाईँ जानुहुन्छ। किन? किनभने यो सबै नयाँ कुराहरू कोबाट हो? परमेश्वरबाट भएको हो, यो हामीबाट भएको होइन। त्यसले नसोच्नुहोस् कि हामी तपाईँलाई बहकाउन कोसिस गर्दैछौँ। यो लेखिएको छ, यो सबै कुराहरू परमेश्वरबाट भएको हो। त्यसले कहिले ती कुराहरूलाई हल्का रूपमा नलिनुहोस्। धेरैजना मानिसहरू अरे चर्चको नसुन्नुहोस्, परमेश्वरको सुन्नुहोस्। र चर्चले जे भन्दैछ परमेश्वरले त भन्नुभएको हो। जुन हामी तपाईँलाई देखाउँदैछौँ त्यो केबाट देखाउँदैछौँ? वचनबाट। कहिले पनि हामी तपाईँलाई बिना वचन केही देखाएका छैनौँ, देखाएका छौँ। र त्यही कुरा जे म तपाईँलाई भन्दछु, पहिला म तपाईँलाई देखाउँदछु, वचनमा लेखिएको छ, लेखिएको छ। यो सबै कुराहरू परमेश्वरबाट भएको हो, जसले ओ boy, this is huge, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। Praise the Lord. Wow wow wow, भन्नुहोस् वाउ वाउ वाउ, वन्डरफुल। यसले के भन्यो? जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। यानि हाम्रो आत्मा केमा मिलेको छ? परमात्मामा। भन्नुहोस् मेरो आत्मा परमात्मामा मिलेको छ। धर्मले के भन्छ? मर्छौ भने परमात्मामा आत्मा मिल्नेछ। सोचेर हेर्नुहोस्, जुन काम धर्मलाई मरेपछि गर्नुपर्छ तपाईँ र मैले जीवित हुँदै गर्न सकेका छौँ। भन्छन् मर्छौ भने आत्मा केसँग मिल्नेछ? परमात्मामा। र बाइबलले भन्दैछ हाम्रो आत्मा पहिले केमा मिलेको छ? परमात्मामा। हामी र परमात्मा को हौँ? एक। हामी र ईश्वर के हौँ? एक। सोचेर हेर्नुहोस्, यदि तपाईँ यी कुराहरूलाई बुझ्नुहुन्छ भने यसको मतलब के हो? Praise the Lord. यी सबै कुराहरू परमेश्वरबाट भएको हो। यसले हामीलाई ख्रीष्टद्वारा आफूसँग, कोसँग अथवा पास्टरसँग? अनि तपाईँ कोसँग एक हुनुहुन्छ? पितासँग एक हुनुहुन्छ। भन्नुहोस् म पितासँग एक छु, परमेश्वरसँग एक हुँ। भन्नुहोस् म परमेश्वरसँग एक हुँ। यति धेरै ठुलो कुरा हो जसले तपाईँको पुरा जिन्दगीलाई बदल्न सक्छ। यदि तपाईँ बिहान र बेलुका सधैँ यो बोल्न सुरु गर्नुहुन्छ भने परमेश्वरसँग एक हुँ, म परमेश्वरसँग एक हुँ, यति धेरै पैसा तपाईँसँग आउनेछ, तपाईँबाट सम्हाल्ने छैन त्यो। केवल यो लाइन, यति धेरै लाइन छ, केही नगर्नुहोस्, बिहान उठ्नुहोस् र सुरु हुनुहोस्, परमेश्वरसँग एक छु, परमेश्वरसँग एक छु, परमेश्वरसँग दाँत माझ्ने समयमा म परमेश्वरसँग एक छु, खाना खाने समयमा म परमेश्वरसँग एक छु। आजसम्म तपाईँसँग यति धेरै पैसा आउनेछ, तपाईँले भन्नुहुनेछ म मूर्ख किन गरेको छु। तपाईँलाई भन्दैछु सबै कुरा परिवर्तन हुन सुरु हुनेछ केवल यो एक लाइनबाट। Praise the Lord. हाँस्नुहोस्, हा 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 हा। भन्नुहोस् म परमेश्वरसँग एक छु, परमेश्वरसँग एक छु। यदि किडनी डाक्टरले भनेको त्यो खराब छ किडनी, तपाईँ ठिक हुन सुरु हुनेछ, किनभने तपाईँ त परमेश्वरसँग एक हुनुहुन्छ। त्यसले हरेक मानिसले दुई दुई किडनीहरू बाँड्न सुरु गर्नुहुन्छ। कतिजना मेरो जोक बुझ्नुभयो? कतिजना मानिस दिनमा जन्मन्दछन्, तपाईँलाई दुई दुई किडनी बाँड्नुहुन्छ। तपाईँको एक किडनी जोसँग एक छ, एक मेरो एउटा किडनी खराब भएको छ, तपाईँलाई भन्दैछु, तपाईँलाई थाहा छ माथिवालाले कति बनाउनुहुन्छ दिनमा? एउटा आँखाले देखेको छैन। त्यो बेला परमेश्वरले हरेक दिन दुई दुई बनाउनुहुन्छ, थाहा छैन कतिजनाको बनाउनुहुन्छ। भन्नुहुन्छ नि होइन, केवल यही कुरामा मनन गर्नुहोस्। अहिले भन्नुहुने छैन मेरो टाउको दुखिरहेको छ। कोसँग रहनु भएको छ? प्रभुमा रहेर टाउको दुखिरहेको छ। Praise the Lord. जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग के गर्नुभयो? मिलापमा ल्याउनुभयो र के गर्नुभयो? हामीलाई मिलापको सेवा दिनुभयो। यो के हो? विश्वासको काम। Praise the Lord. के हो? विश्वासको काम। परमेश्वरले यो काम कसलाई दिनुभयो? हामीलाई। हामीलाई लेखिएको छ उहाँले हामीलाई के गर्नुभयो? मेलमिलाप। र त्यो मेलमिलाप पछाडि उहाँले हामीलाई के दिनुभयो? गर्नको लागि काम, गर्नको लागि काम। हेर्नेछौँ, अरू कुराहरू पनि हेर्नेछौँ। 17 सोचेर हेर्नुहोस्, तपाईँ जागिरमा जाँदै हुनुहुन्छ, तपाईँ कोहीसँग जानुहोस् र भन्नुहोस्, अरे अरे म धेरै समस्यामा छु, धेरै ऋणहरू छन्, घरमा धेरै समस्याहरू छन्। त्यो मानिसले तपाईँलाई जागिर दियोस्। तपाईँले जागिर कहिले गर्नुहुनेछ त? जब समस्या जानेछ कि त्यही समय तुरुन्त? यदि तपाईँले जागिर गर्नुहुन्न भने के समस्याहरू जानेछन्? त्यसरी नै यो हो। जसै तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ, तपाईँलाई सेवाकाई गर्नु छ। यदि तपाईँले सोच्नुहुन्छ समस्या गएपछि सेवाकाई गर्नेछु भनेर, तपाईँ समस्या कहिले पनि जाने छैन, कहिले पनि जाने छैन।
धेरैले भन्दछन्, हे पास्टर हामी चर्चमा आएका छौँ तर सेवकाई तब गर्नेछौँ जब सबै समस्याहरू सुल्झनेछन्। भन्दछु जानुहोस्, यहाँबाट निस्कनुहोस्, तपाईँको केही पनि हुनेवाला छैन, किनभने तपाईँले बाइबल पढ्नै भएको छैन, तपाईँलाई थाहा थिएन कहिले बल लगाउने हो। यदि त्यो मानिसले तपाईँलाई जागिर दिइरहेको छ भने तपाईँले जागिर तुरुन्त गर्नुपर्छ कि समस्या सकेपछि? यदि तुरुन्त गर्नुहुन्न भने कहिले पनि समस्या सकिने छैन। तपाईँले भन्नुहोला, पास्टर तपाईँले आफ्नो इच्छाले भनिरहनुहुन्छ, त्यो वचनलाई टाइम पनि दिएको छ, यहाँ टाइम छ, भन्नुहोस् कहिले सेवकाई गर्ने हो। हुन्छ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। भन्नुहोस् कहिले बन्यो त्यो नयाँ सृष्टि? तुरुन्त कि पछि? हेलो, जस्तै तपाईँले भन्नुभयो येशू मेरो प्रभु हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि बन्नुभयो, यही समय बन्नुभयो कि एक वर्षपछि बन्नुभयो? प्रश्न सोध्दैछु, तपाईँ नयाँ सृष्टि कहिले बन्नुभयो? तुरुन्त, एक घन्टापछि, 5 मिनटपछि हो कि? सोध्दैछु म। बाइबलमा के लेखेको छ? यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? त्यसैले तपाईँ नयाँ सृष्टि कहिले बन्नुभयो? प्रश्न ठिक छ, जवाब पनि ठिक छ। Thank you. अघि बढौँ। पुरानो कुरा बितिगएको छ। कहिले बितेको छ? एक घन्टापछि। सोध्दैछु, पुरानो कुरा कहिले बित्यो? पक्का? अर्को, हेर सबै कुरा नयाँ भएको छ। यो सबै कुरा नयाँ कहिले भयो? फेरि पनि सोध्दैछु, यो सबै कुराहरू नयाँ कहिले भयो? पक्का? पक्का? झुटो त बोलिरहेको छैन नि? सबैलाई मोहित त गरिरहेको छैन नि? तर बुद्धिमान मानिसहरू हुनुहुन्छ। समय देखिरहेको छ, अब समय देखेको छ, वचनमा के देखाइएको छ? समय हुन्छ। अझ अघि बढ्नेछौँ। त्यसैले सबै कुरा नयाँ कहिले भयो? नेक्स्ट। यो सबै कुरा परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। कहिले ल्याउनु भयो? कि एक घन्टापछि, एक वर्षपछि, एक वर्षपछि? ठिक छ। यो सबै कुरा के भइरहेको छ? तुरुन्त भएको छ। र हामीलाई मिलापको सेवा दिनुभयो। कहिले? अब हामी एक वर्षपछि सेवा गर्नेछौँ। भन्छु होइन, अब हामीबाट सेवा हुँदैन, अहिले हाम्रो बच्चाहरू साना छन्, अहिले भर्खरै हाम्रो काम नयाँ नयाँ सुरु भएको छ, भर्खरै त हामीले नयाँ काम सुरु गरेका छौँ, हामी 2 वर्षपछि सेवा गर्नेछौँ। म भन्छु फेरि तपाईँ रुनुहुनेछ, किनभने सबै कुरा तुरुन्त भयो। त्यो पनि के हुनुपर्ने थियो? तुरुन्त। तुरुन्त तपाईँले गर्नुभयो 4 वर्षपछि। जसरी तपाईँले जागिर दियो ताकि तपाईँको समस्या समाधान होस्। तपाईँले जागिर गर्नको साटो केलाई समाधान गर्न थाल्नुभयो? समस्यालाई। समस्या केबाट सुल्झनेछ? जागिरबाट। जब तपाईँले भन्दै हुनुहुन्छ राम्रो कर्म गर्नेछ मानिसले, फल दिनुहुनेछ भगवानले, भन्दछु कर्म त गर्नुहोस्। कर्म हो जुन हामीलाई गर्न दिनुभएको छ। धेरैलाई थाहा छैन। पास्टरले भन्नुहुन्छ यहाँ लिडर बन्ने छैन, लिडर बन्ने छैन। भन्छु नबन्नुहोस्। जबसम्म तपाईँ बन्नुहुन्न तबसम्म केही हुनेवाला पनि छैन। तपाईँ जतिसुकै रुनुहोस्, तपाईँ जतिसुकै गिगिडाउनुहोस्, केही हुनेवाला छैन। म तपाईँलाई श्राप दिइरहेको छैन, म तपाईँलाई सच्चाइ भनिरहेको छु। तरिकाले एउटा बच्चाले भन्दै हुनुहुन्छ छोरा पढ, होइन मम्मी चिन्ता नगर्नुहोस्, टपर हुनेछु। फेरि छोरा पढ, होइन मम्मी, मैले भन्नुभयो तिमी फेल हुनेछौ। मम्मीले श्राप दिनुभयो। तपाईँलाई श्राप दिइरहेको छैन, यो बल हो। यो सबै कुरा तुरुन्त भयो भने सेवाकाई पनि कहिले हुनुपर्छ? तुरुन्त। मैले 23 अप्रिल 2003 मा राति 8-9 बजे आफ्नो जीवन दिएको थिएँ। अर्को दिन भोलिपल्ट 8 बजेदेखि म प्रचार गरिरहेको छु। पहिलो चङ्गाई मैले भोलिपल्ट गरेको थिएँ। बिहान 8 बजे आएर म सुसमाचार सुनिरहेको थिएँ। मैले पर्खिरहेन। त्यो समय थाहा थिएन म के गरिरहेको छु। जसै जसै मेरो बुद्धि खुल्यो मैले भने म कति राम्रो काम गरिरहेको थिएँ। अन्जानमा 8:30-9 बजे आफ्नो जीवन दिएर आएको थिएँ सेल मिटिङमा। बिहान 8 बजे पवित्र आत्माले मेरो सहायता गर्नुभयो। म प्रचार गर्दै थिएँ। एउटै प्रश्न सोधिरहेको थिएँ, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, मलाई प्रश्न धेरै थाहा थिएन, थोरै मात्र बुझेको थिएँ। के तपाईँ क्रिस्चियन हुनुहुन्छ? के तपाईँलाई थाहा छ क्रिस्चियनको मतलब के हुन्छ? यहाँदेखि म सुसमाचार प्रचार गर्दै थिएँ। सुकै मलाई थोरै थाहा थियो। एउटा मेसेज मानिसले के छुन सक्छ, त्यो थोरैको साथ प्रचार गर्दै थिएँ। अर्को दिन बिहानदेखि असल कर्म मैले बुझेको थिएँ। वचन के हो? सबै कुरा कोबाट हो? परमेश्वरबाट भएको हो। जसले ख्रिस्टद्वारा उसँग मेरो के गर्नुभयो? मेलमिलाप। मेलमिलापको सेवकाई कसलाई सुम्पिदिनु भयो? मलाई दिनुभयो। यदि मलाई सुम्पिनु भएको छ भने मैले नै गर्नुपर्छ। यो मेरो काम हो। Praise the Lord. यो के हो? विश्वासको काम। अझ बुझ्नेछौँ यो कामलाई। 28 अध्याय 18 पद। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। Praise the Lord. जब यस्तो कुराहरू पढ्नुहुन्छ नि, तब तपाईँ भित्रबाट एउटा चिल्लाहट, करावट आउनुपर्छ। जब म यो तरिकाको वचन पढ्दछु तब भन्दछु बुम, कति धेरै ठुलो कुरा लेखिएको छ। स्वर्ग र पृथ्वीको समस्त अधिकार, हा हा या या या, सारा, थोरै पनि होइन, समस्त भन्नु, समस्त अधिकार कसलाई दिइएको छ? येशूलाई।
कसलाई दिएको छ? येशूलाई दिएको छ भने कसलाई दिएको छ? हामीलाई दिएको छ। किनभने हामीले भर्खरै पढ्यौँ, हामी र उहाँ के भएका छौँ? एक। त्यसलाई हामी धर्म जसरी हामी मर्नेछौँ, छोरा मर्न देऊ, त्यो आत्मा परमात्मामा मिल्नेछ। हामी पहिलादेखि नै यस्तै छौँ। सोचेर हेर्नुहोस् हामी कहाँ छौँ जिन्दगीमा, जसले उनीहरूलाई मरेपछि पाउनेवाला थियो हामीले जिउँदै पाएका छौँ। यसबाट मानिसहरू खुसी छैनन्। Praise the Lord. यहाँ थाहा पाउन सक्छौँ स्वर्ग र पृथ्वीको समस्त अधिकार, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, तपाईँलाई दिएको छ, कतिजनालाई दिएको छ पक्का। त्यसैले कोहीसँग नडराउनुहोस्, कोहीसँग नडराउनुहोस्। यो दुनियाँमा हामीले डराउनेवाला कोही पनि छैन। जो हामीसँग छ त्यो उनीहरूसँग छँदै छैन। उनीहरूसँग धेरैमा के छ? एउटा देशको अधिकार। उनीहरू धेरैमा के हुन सक्छन्? एउटा देशको प्रधानमन्त्री। उनीहरू भन्दछन् हामी देशका प्रधानमन्त्री हौँ। मेरो प्रश्न यो छ के सबैले तपाईँले आफ्नो भोट दिएको थियो? ठिक भन्दैछु नि होइन? अरे यदि 100वटा भोट परेको छ भने 51 एकजनाले पायो, 49 एकजनाले पायो। प्रधानमन्त्री को बन्नेछ? 51 भोटवाला। तर के ऊ 100 जनाको प्रधानमन्त्री हो त? 49ले त भोट दिँदै दिएन। उनीहरू भन्न सक्दैनन् कि हामीसँग देशको सबै अधिकार छ, हामीसँग सारा अधिकार छ। उनीहरूले त्यो अधिकारको लागि कति धेरै पैसा बाँडेका छन्, 2-2 हजार रुपियाँ दिएका छन्। ए भाइहरू टिकट दिनुहोस्, ए भाइहरू बेमानी गर, यो गर। अब गएर उनीहरूले पाए। हामीले सित्तैमा पायौँ तुरुन्त। Praise the Lord.
जसै हामीले भन्यौँ येशू हाम्रो प्रभु हुनुहुन्छ, अधिकार ट्रान्सफर। सोचेर हेर्नुहोस् कति तेजसँग भएको छ यो। हामीलाई कुनै त्यो लड्नु परेन, चुनाव लड्नु परेन। कतिजनाले चुनाव लड्नुपर्छ, कति झुटो बोल्नुपर्छ, कति धेरै बेइमानी गर्नुपर्छ, तब गएर के पाउँछ? एउटा एमपी बन्छ र अर्को एमएलए, र फेरि चारपल्ट एमपी बनेपछि तब के बन्छ? मुख्यमन्त्री। र चारपल्ट मुख्यमन्त्री बनेपछि तब गएर के बन्छ? प्रधानमन्त्री। त्यो पनि बन्छ भने एउटा मान्छेलाई प्रधानमन्त्री बन्न कमसेकम 50-60 वर्ष लाग्छ। र हामीलाई स्वर्ग र पृथ्वीको अधिकार कसरी पायौँ? तुरुन्त। र म डराउँ? Praise the Lord. तपाईँलाई दुनियाँले चुनेको छ, मलाई परमेश्वरले चुन्नुभएको छ। Praise the Lord. र म के तपाईँसँग डराउँ? होइन, म होइन। हो, तपाईँलाई मानिसले चुनेको होला, तर मलाई कसले चुन्नुभयो? के म तपाईँसँग डराउँ त? हामीलाई मानिसले चुन्यो। तपाईँलाई थाहा छैन मलाई कसले चुन्नुभयो। मेरो बुवाको नाउँ तपाईँलाई थाहा छैन। Praise the Lord. भन्नेछु भने हड्डीहरू हल्लिनेछन्। ए स्वर्गमा जो पिता हुनुहुन्छ मेरो पिता हुनुहुन्छ। Praise the Lord. जुन किडनी तपाईँभित्र छ मेरो पिताजीले दिनुभएको छ, र तपाईँ हामीसँग लड्नुहुनेछ। हाम्रै बिरालो हामीसँगै म्याउ, जुन थालमा खायो त्यसैमा प्वाल पार्यौ, हाम्रै नुन खाएर नुनको हरामी गर्यौ, त्यो हुन सक्दैन। मेरो पिताको नै खाइरहनु भएको छ। Praise the Lord. मेरो पिता जसले खेतमा के उगाउनुहुन्छ? मकै। मेरो पिताले अमरुद उगाउनुहुन्छ र हामीसँग तपाईँ लड्नुहुनेछ। तपाईँ को हुनुहुन्छ? Praise the Lord. मलाई थाहा छैन, म जान्दिनँ ऊ को हो भनेर। ओके, अघि बढ्नेछौँ। भन्नुहोस्, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिइएको छ। मिल्नेवाला छ कि दिइसकेको छ? त्यसैले तपाईँ यो अधिकारसँग के गर्दै हुनुहुन्छ? हामीले उसलाई बोलायो, उनीहरू आएन। के? यानि तपाईँलाई थाहा छैन अधिकारको मतलब के हो। अधिकारको मतलब हो घोषणा गर्नुहोस्। के गर्नुहोस्? जबरजस्ती तान्नुहोस्। ए पास्टर, हामी उनीहरूसँग गएका थियौँ, उनीहरूले भने घरमा विवाह छ र काका आउनुभयो र मामा आउनुभयो र त्यो आयो र ऊ आयो। मैले भने कि को आयो? विवाह छ। भन्छु यही विवाह बन्द भएको थियो जब सरकारले भन्यो विवाह हुने छैन। होइन र? म सोध्दैछु जागिरमा जानु छ। मैले भने तपाईँहरू यही जागिरमा जानु भएन। जब सरकारले भन्यो, त्यसले मलाई भन्दै हुनुहुन्छ जागिर जरुरी छ, अधिकार बढाउनुहोस्। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? उनीहरू जागिरमा गएर किन? किनभने सरकारले भनिदियो विवाह गर्न सक्यो र, गर्न सक्यो र विवाह भन्दछु मरेकोलाई गाड्न पनि सकेनन्। किन? सरकारले के दिएको थियो? अधिकार। त्यो हुन्छ अधिकार। त्यसैले तपाईँ भन्न सक्नुहुन्न पास्टर 15 मानिसहरू आएन, 20 जना आएनन्। भन्दछु तपाईँलाई अधिकार के हो थाहा नै छैन। Praise the Lord. त्यो अधिकार तपाईँ कहाँ लगाउनुहुन्छ? प्रार्थनामा। केमा लगाउनुहुन्छ? प्रार्थनामा। तपाईँ सन्डेदेखि को सन्डेको के गर्दै हुनुहुन्छ? तयारी। किनभने तपाईँलाई थाहा छ यो काम तपाईँलाई दिएको छ। यदि तपाईँलाई परमेश्वरले दिनुभएको छ भने तपाईँको जिम्मेदारी हो तपाईँले यो कामलाई राम्रो तरिकाले गर्नुहोस्। Praise the Lord. Next, अर्को पद, यसकारण तिमीहरू जाऊ। भन्नुहोस्, यसकारण तिमीहरू जाऊ, सबै जातिहरूका मानिसहरूलाई चेला बनाऊ। भन्नुहोस्, चेला बनाऊ।
चेला बनाओ। उहाँले भन्नुभएन केवल उद्धारको प्रार्थना गर। उहाँले के भन्नुभयो? चेला बनाओ। चेला के हुन्छ? स्वामीजी भन्नुहुन्छ रात भयो। हो स्वामीजी रात भयो। हेर छोरा यस्तो छ। स्वामी यस्तै हुनुहुन्छ। त्यसलाई हामी के भन्छौँ? चेला। कतिजना मानिसहरू हुनुहुन्छ जबसम्म स्वामीजी भन्नुहुन्न ऊ खुट्टा बाहिरै निकाल्दैन। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? स्वामीजी भन्नुहुन्छ छोरा बिहान उठेर पुरा मुख खोलेर गर। उनीहरू त्यो गर्छन्, के गर्दैनन् र? मलाई थाहा थिएन यो सबै हुन्छ। एक दिन एकजना महिला आयो, मैले भने तपाईँको खुट्टा कसरी भाँचियो? उहाँले भन्नुभयो एउटा स्वामीजीसँग गएको थिएँ। उहाँले भन्नुभयो बेसारमाथि खडा भएर नाच। यो बेसारको डल्लो हुन्छ नि होइन, बेसार हुन्छ नि बेसार, उसलाई त्यहाँ माथि खडा भएर यसरी यसरी नाच्नुपर्ने थियो, टुटु टुटु, खुट्टा भाँचियो। मैले भने कि बाबाजीसँग गएर ठिक गराउनुहोस्। बाबाजीले भन्नुभएको थियो पहिला बायाँ उठाऊ अनि दायाँ उठाऊ। बाबाजी केमा खडा रहनुभयो त? Praise the Lord. त्यसलाई के भनिन्छ? चेला। के भनिन्छ? जसले सबै गुरुको सुनिरहेको छ। गुरुले भन्नुहुन्छ यहाँ जाऊ, तब उनीहरू यहाँ जान्छन्। उहाँले भन्नुहुन्छ त्यहाँ जाऊ, तब त्यहाँ जान्छन्। कोही जना चर्चमा आउँछन्, कुनै गुरु बनिरहन्छन्। पास्टरको सबै नसुन, आधी मात्र सुन। मलाई के चाहिएको छ? चेला। यस्तै चेला हुनुहुन्छ। सबै नसुन, आफ्नो पनि लगाऊ। भन्छ हो तपाईँ घटिया क्वालिटीको चेला हुनुहुन्छ। सबै नसुन, वा वा उनीहरूको के हो र? उनीहरू त समाजको बारेमा जान्छन्। तपाईँ धेरै जान्नुहुन्छ। तपाईँ जोसँग केही छैन दिनको लागि, तपाईँलाई धेरै थाहा छ, सबै ज्ञान तपाईँकै गोजीमा भरिएको छ र हामी मूर्ख हौँ जो यहाँ खडा छौँ। त्यसरी नै पास्टरको नसुन्नुहोस्, आफ्नो दिमाग पनि लगाऊ। अरे लगाउनुहोस्, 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 लगाउनुहोस्। तब म भन्छु चर्चमा आएर पहिला चेलै भन्नुपर्छ। Praise the Lord. एकअर्कालाई भन्नुहोस् चेला बनाऊ, चेला बन्नुहोस्। यदि कसैले तपाईँलाई अहिलेसम्म भनेको छैन तपाईँ पास्टर आइजीको चम्चा हुनुहुन्छ, तब मलाई शङ्का छ कि तपाईँ मेरो चेला हुनुहुन्छ। सुन्नुपर्नेछ। तपाईँ मेरो चेला हुनुहुन्छ भन्ने मलाई शङ्का छ। मेरो पास्टरले भन्नुभएको थियो त्यसमा तपाईँले सबै दोष लगाउनु भयो। यिनीहरू त पास्टरको चम्चा हो, अङ्कुर पनि चम्चा हो, तिनीहरू केही बन्यो। तपाईँ जो चम्चा हुनु न, तपाईँ आफ्नो मुखमा चम्चा हल्लाइरहनु भएको थियो। Praise the Lord, hallelujah. तपाईँलाई भन्नुहुन्छ पास्टरको नसुन्नुहोस्, त्यसै भए किन सुन्नुहुन्छ त? त्यो सुनिरहेको छ, उनीहरू अघि बढिरहेको छ, उनीहरू कतै पुगिरहेको छ। Praise the Lord. तपाईँ जुन आफ्नो दिमागले चलिरहनु भएको छ, मेरो सुन्दै हुनुहुन्छ, उनीहरू अर्को सुनिरहेको छ, किनभने उनीहरू मेरो सुनिरहेको छैन। Praise the Lord. त्यसैले पहिला चर्चमा के भन्नुहोस्? चेला। एकअर्कालाई भन्नुहोस् चेला बन्नुहोस्। चेला के हो? जो गुरुले भन्नुहुन्छ तब घुमियो, त्यो चेला हो, त्यो चेला हो। होइन पास्टर, हामी गाउँ जाँदैछौँ, 6 महिनापछि आउनेछौँ। पास्टरले भन्नुभयो नजाऊ। टिकट खेर फाल्नुहुनेछ, हाम्रो काकाको छोरीको विवाह रहेको छ, हामी फेरि कसरी नजाने त? के त्यो सरकार भन्नुहुन्छ लकडाउन छ, घरमा बसिराख। अब बस्यो, अब किन अधिकार लगाउनु भएन? अरे हाम्रो विवाह किन भएन? तपाईँले भन्नुभएको थियो सबै जाऊ, मण्डपवाला जाऊ, सरकारले त्यो सबै बन्द गर्नेछ, टिकट पनि फिर्ता दिनेछ, तब देऊ। सरकारले भन्नुभएको छ। तब पास्टरले भन्नुहुन्छ नजाऊ, उनीहरू भन्छन् पास्टरले कतै किडनी ननिकाल्नुहोस्। पास्टरले किन बोल्नुभयो यसरी? उनीहरूलाई कसले अधिकार दियो कि हामी उनीहरूको सुन्ने? र घरवालाहरू पनि कराइरहेको छ, त्यो पास्टरको छ नि होइन, भेट्यो भने हामी भन्ने छौँ। म भन्छु आउनु भेटेर भन्नुहोस्, म यहाँ खडा छु, हामी पनि खडा छौँ। Praise the Lord. हाँस्नुहोस्, हाँस्नुहोस्, हा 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 हा। एकअर्कालाई भन्नुहोस् सेवकाई गर्नुहोस्। के गर्नुहोस्? दिमाग सिधा बनाउनुहोस्, चेला बन्नुहोस् र चेला बनाउनुहोस्। ठिक छ? Praise the Lord, hallelujah. बुझ्नुभयो? कसैमाथि ऋण छ? सिम्पल। यदि तपाईँ 90 दिन ऱ्याप्सोडी बाँड्नुहुन्छ भने, 90 दिन ऱ्याप्सोडी पढ्नुहुन्छ भने, 90 दिन तपाईँ मेरो सुन्नुहुन्छ भने, केवल 90 दिन, 90 दिन मेरो चेला चपेटा बन्नुहुन्छ भने, चम्चा बाहेक, मैले रात भने भने रात, बिहान भने बिहान, म हेर्नेछु 90 दिनपछि तपाईँको जिन्दगी किन बदल्ने छैन, म पनि हेर्नेछु। पहिला बन्नु न त पुरा तरिकाले समर्पित। Praise the Lord. किनभने तपाईँ परमेश्वरसँग के हुनुहुन्छ? एक हुनुहुन्छ। जुन परमेश्वरसँग तपाईँ एक हुनुहुन्छ, उहाँको कसरी सुन्नुभएको छैन? बिमारी छ। र जब तपाईँ एक हुनुहुन्छ, अब त्यो युनियनको हेड को हुनुहुन्छ? तपाईँ कि परमेश्वर? हामी र परमेश्वरसँग के छ? एक। र यो युनियनको हेड को हो? जसै विवाह हुन्छ तब श्रीमान श्रीमती एक भयो, तर हेड को हो? श्रीमान। त्यसरी नै हाम्रो परमेश्वरसँग के भयो? मिलाप। हामी एक भयौँ, तर हेड को हुनुहुन्छ? अब हामीले उहाँको के सुन्नुपर्छ? आवश्यक, अनिवार्य। नत्र भने त्यो के हो? बालुवा।
बलुवा हो, त्यो बलुवा, त्यसलाई भनिन्छ विद्रोह। त्यो गलत बल हो। Praise the Lord. त्यसले तपाईँको जीवनलाई कहाँ लानेछ? पछाडि। विद्रोहले अघिको ठाउँलाई कहाँ लानेछ? पछाडि। त्यसैले कुनै सकारात्मक बल छ र कुनै के छ? नकारात्मक बल। सकारात्मक बल लगाउनुहुन्छ भने जिन्दगी कहाँ जानेछ? अगाडि र माथि। नकारात्मक बल लगाउनुहुन्छ भने जिन्दगी कहाँ जानेछ? पछाडि र तल। तपाईँले बुझ्नुभयो? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? थाहा नि बल के हो? भेक्टर हो। कतिजनाले बुझ्नुभयो? फिजिक्स पढ्नुभयो होला नि। बल के हो? बलमा दिशा हुन्छ। कतिजनालाई थाहा छ बल भेक्टर हो? थाहा छ नि हैन? बल भेक्टर हो जसमा दिशा पनि हुन्छ। केवल बल दिशाहीन छैन। बलको दुईटा कारक छ हैन? बललाई हामी तोड्छौँ नि हैन? एउटा यस्तो भेक्टर हुन्छ अनि अर्को एउटा हरिजेन्टलमा। कतिजनाले बुझ्दै हुनुहुन्छ म के भन्दैछु? कतिजनाले फिजिक्स पढाउनु भएको छ। बलमा के छ? दिशा। दुईटा दिशाहरू छन्, अगाडिको र माथिको अथवा पछाडि र तलको। कतिजनाले फिजिक्स पढेर आउनु भएको छ? कहिले डायग्राम बनाउनु भएको छ? त्यो दिशामा लगाउनुहोस्, बल लगाउनुहोस्। अब हामी एरो बनाउँछौँ अगाडि र यस्तो वाला हैन? फेरि यसरी एरो बनाउँछ भने तब हामीले एरो कसरी बनाउनु पर्छ? एउटा तल र एउटा पछाडि। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? हामीले फिजिक्स पढिरहेका छौँ नि हैन? सिम्पल। त्यसैले तपाईँ सही बल लगाउनुहुन्छ भने जिन्दगी कहाँ जानेछ? अगाडि र माथि। गलत बल लगाउनुहुन्छ भने जिन्दगी कहाँ जानेछ? पछाडि र तल। त्यसैले या त तपाईँ सही बल लगाउँदै हुनुहुन्छ या त तपाईँ गलत बल लगाउँदै हुनुहुन्छ। त्यसैले जिन्दगी पछाडि र तल गइरहेको छ। तब आफूले आफूलाई प्रश्न सोध्नुहोस्, तपाईँ गलत बल लगाउँदै हुनुहुन्छ। जबसम्म तपाईँले यो बललाई परिवर्तन गर्नुहुन्न, तपाईँ जेसुकै गर्नुहोस् केही हुनेवाला छैन। जहाँ हुनुहुन्छ त्यहाँ पनि रहनुहुने छैन। कहाँ जाँदै गर्नुहुनेछ? पछाडि र तल। त्यसैले जब तपाईँलाई भनिएको छ यो काम गर्नुहोस्, तब आफ्नो भलाइको लागि गर्नुहोस्। जब हामी भन्दछौँ प्रार्थना गर्नुहोस्, तब तपाईँ के गर्नुहुन्छ? प्रार्थना। तपाईँ भन्नुहुन्न म प्रार्थना गर्दिनँ। तपाईँ कसरी प्रार्थना गर्नुहुन्न र? किन तपाईँ गर्नुहुन्न प्रार्थना? किन तपाईँ फाउन्डेसन स्कुलमा जानुहुने छैन? किन तपाईँ सेल जोइन गर्नुहुने छैन? किन यति धेरै विद्रोह? किन सही बल लगाउनको लागि यति धेरै समय लगाउँदै हुनुहुन्छ तपाईँ? जुन काम तपाईँले तुरुन्त गर्नुपर्ने थियो यति वर्षदेखि गर्नु भएन। मलाई ब्रदर कानको गवाई धेरै नै राम्रो लाग्छ। जुन दिन उहाँले फाउन्डेसन स्कुल सुरु गर्नुभयो त्यो दिन प्रमोसन पाउनुभयो, जुन प्रमोसन सायद 12 वर्षदेखि होइन। यो बल हो। जुन दिन तपाईँ बल लगाउनु हुनेछ त्यही सेकेन्ड सबै रोकेको काम हुनेछ। जुन मानिसले तपाईँको पैसा लगेर गएको थियो त्यो याद आउनेछ उसलाई। त्यो पैसा तपाईँ भाग्दै हुनुहुन्थ्यो, मेरो पैसा दिऊ, मेरो पैसा दिऊ। उसले आफै फोन गर्नेछ, दाइ लिनुहोस्, मलाई थाहा छ म के गर्दैछु। जागिरको लागि तपाईँ बारम्बार गइरहनु भएको थियो। उसले भन्नेछ भोलि आऊ, भोलि आऊ, भोलि आऊ। फेरि पनि भन्नेछन् अरे किन अहिलेसम्म आउनु भएन तपाईँ, आज नै आउनुहोस्। उसले तपाईँलाई भोलि भन्ने छैन। हरेक कुरा यसै बदल्नेछ यत्तिकै, किनभने बल कहाँ लगिरहेको छ? सही दिशामा। तपाईँसँग जोडिएको हरेक कुरा ठिक हुन सुरु हुनेछ। तर भने तपाईँ जेसुकै गर्नुहोस् केही हुनेवाला छैन, किनभने सबै कसको खेल हो? पावरको। के को खेल हो? सायद सुन्नुभएको छैन यो? बोल्नु, सबै पावरको खेल हो। बोल्नुहोस्, एकाअर्कालाई भन्नुहोस् न। तपाईँलाई थाहा छ यो? थाहा छैन र? जिन्दगी कसको खेल हो? थाहा छैन तपाईँलाई? सबै के को खेलमा हो? पावर। जसको लट्ठी उसको भैँसी। यही म तपाईँलाई सिकाउँदैछु कि जीवन कसको खेल हो? पावरको। म तपाईँलाई भन्दैछु पावर कहाँबाट आउँदैछ, पावर कहाँबाट लाग्दछ। Praise the Lord. तब बुझ्नुहोस् जिन्दगी कसको खेल हो। एकाअर्कालाई भन्नु सबै पावरको खेल हो। तर म तपाईँलाई सिकाउँदैछु यो पावर कहाँबाट लाग्छ। Praise the Lord. जब तपाईँ के गर्दै हुनुहुन्छ? प्रार्थना। जब तपाईँ के जित्दै हुनुहुन्छ? आत्मा। जब तपाईँ के गर्दै हुनुहुन्छ? आराधना। जब तपाईँ सही वचन बोल्दै हुनुहुन्छ, जब तपाईँ धन्यवादिता दिँदै हुनुहुन्छ, तपाईँ के लगाउँदै हुनुहुन्छ? Power, power. यो पावरको विरुद्धमा कुनै पावर छैन। Praise the Lord. मैदान खाली छ भन्नुहोस्, मैदान खाली छ भन्नुहोस्, मैदान खाली छ। यो देशमा प्रधानमन्त्रीको साइनको लेटरको साममा कुन चाहिँ साइनको भ्यालु छ? म तपाईँलाई सोध्दैछु, यदि तपाईँलाई प्रधानमन्त्री लेटर साइन गरेर दिनुभएको छ भने कुन चाहिँ व्यक्ति छ जसले साइनलाई रोक्न सक्छ? कसैले रोक्न सक्छ? त्यसरी नै किन? किनभने देशमा सबैभन्दा ठुलो अथोरिटी को हो? प्रधानमन्त्री। यदि प्रधानमन्त्रीको साइन छ भने पुरा देशमा त्यो चल्नेछ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? चल्ने छैन र? तर येशूसँग पुरा दुनियाँको अधिकार छ। Praise the Lord, hallelujah. पुरा दुनियाँको के हुनेछ? यो अधिकार हरेक ठाउँमा चल्नेछ। Praise the Lord.
गाउँमा पनि चल्नेछ, सहरमा पनि चल्नेछ, पढेलेखेको बिचमा पनि चल्नेछ, अनपढको बिचमा पनि चल्नेछ, सासमा पनि चल्नेछ, बहुमा पनि चल्नेछ, सासूमा पनि चल्नेछ, बुहारीमा पनि चल्नेछ, नन्दमा पनि चल्नेछ, बच्चाहरूमा पनि चल्नेछ, पत्नीमा पनि चल्नेछ, पतिमा पनि चल्नेछ, बसमा पनि, जोसुकैसँग पनि चल्नेछ। मैले यो अधिकारलाई युज गरेको छु। हालेलुया, हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। भन्नुहोस्, सबै पावर छ। बोल्नुहोस्, अन्य भाषाहरूमा बोल्नुहोस्।
Manto logo torre tere badira la itali bado. Latra ka satili brandale chatele bradila bragase. Anto latira bada. बोलिए अन्य भाषा में बोलिए। लीद्रगा झाले शतेले बांथले तथीरा लहितली बदो। लीत्रगा बरासा थोले ब्रंदली तथी तथी लबदे। लीन्द्रगा झाले शतेले ब्रंदली ततोरे के देंग्रे के ब्रगो झाली जदीला बदरे।
येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। Praise the Lord. हात उठाएर धन्यवाद दिन सक्नुहुन्छ परमेश्वरलाई। धन्यवाद। Praise the Lord. यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तब हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। को हुनुहुन्छ जो पहिलोपल्ट आउनुभएको छ? पहिलोपल्ट आउनुभएको छ भने खडा हुन सक्नुहुन्छ। हामी जोरसँग ताली बजाउनेछौँ उहाँहरूको लागि। जोरसँग बजाउन सक्छौँ। Thank you. यो प्रार्थनालाई मेरो पछि भन्नुहोस्, आफ्नो आँखा बन्द गर्नुहोस् र यो प्रार्थनालाई मेरो पछि बोल्नुहोस्। भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। र आजदेखि येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु, मेरो उद्धार भएको छ, म आजदेखि नयाँ गरी जन्मेको छु, परमेश्वरसँग एक हुँ। धन्यवाद प्रभु, मलाई बचाउनु भएको लागि, येशूको नाउँमा आमीन। हामी उहाँको लागि जोरसँग ताली बजाउन सक्छौँ। Thank you. So यदि तपाईँ कतै हुनुहुन्छ भने हाम्रो नम्बर स्क्रिनमा छ, हामीलाई जरुर बताउनुहोस् ताकि हामी तपाईँलाई अझ धेरै सिकाउन सकौँ र अगाडि बढाउन सकौँ। फाउन्डेसन स्कुल गर्नुहोस्, सेलमा जानुहोस्, हामीसँग यो चिजहरू हुन्छन् र थाहा गर्नुहोस् र कुनै सेलको मेम्बर बन्नुहोस्। जो तपाईँलाई लिएर आउनुभएको छ उहाँहरूलाई सोध्नुहोस् कहाँ सेल हुन्छ र सेलमा जानुहोस्। तपाईँहरू बस्नुभन्दा अगाडि म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको हरेक सन्तानको लागि जसले येशूलाई आफ्नो जीवन दिनुभएको छ कि उहाँहरू तेजसँग अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूमाथि येशूको नाउँ छ, शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन। धन्यवाद दिँदछौँ प्रभु। यो प्रार्थनालाई येशूको नाउँमा माग्दछौँ, आमीन। बस्न सक्नुहुन्छ। यो समय हामी आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दशांश दिनेछौँ। पैसाको बल लाग्नेछ र पैसा अगाडि बढ्नेछ। ठिक छ? त्यसले हुन दिनुहोस् कि तपाईँ ठिक बल लगाउँदै हुनुहुन्छ र दशांश दिनलाई सिक्नुहोस्। दशांश के हो? जुन तपाईँ कमाउनुहुन्छ, जे कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ त्यसको दशौं हिस्सा दशांश हो। पार्टनरसिप हामी बाँकी डिपार्टमेन्टहरूसँग गर्छौँ, जस्तै तपाईँले भर्खरै हिलिङ स्कुल देख्नुभयो, पार्टनरसिप गर्छौँ हामी ऱ्याप्सोडीसँग, धेरै कुराहरू गर्छौँ।
हालेलुया। ओ प्रभु, तू सर्वशक्तिमान है और तेरी प्रेम और दया सबसे महान है। हालेलुया। हा। आ प्रभु तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। हे हाँ प्रभु तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं। तेरी स्तुति सारा जहां, सारी धरती, सारा आसमां, तेरे जैसा कोई कहाँ, तू महान है सबसे महान।
करे
तेरी स्तुति करे सारा जहां, सारी धरती, सारा आसमां, तेरे जैसा कोई कहाँ, तू महान तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा। तेरे विचार
तेरे विचार है मूल्यवान, तुझ में सारी बुद्धि और ज्ञान, सामर्थ से भर दिया हमें, देकर पवित्र आत्मा का
है मूल्यवान और केवल तुझ में ही सारी और सारा ज्ञान है। तूने हमें सामर्थ से भर दिया है, देकर पवित्र आत्मा का दान। हाँ हाँ, तेरे विचार है मूल्यवान, तुझ में सारी बुद्धि और ज्ञान, सामर्थ से भर दिया हमें, देकर पवित्र आत्मा का दान।
विचार है
इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं। हाँ प्रभु, तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान।
हाँ प्रभु तू सर्वशक्तिमान,
तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। हाँ प्रभु, तू सर्वशक्तिमान, तेरी प्रेम और दया सबसे महान। तू है करुणा निधान, तेरा स्थान है सबसे पवित्र स्थान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा। Hallelujah! Praise the Lord!
धन्यवाद प्रभु, यो भेटीलाई ल्याउने अवसर दिनुभएको लागि धन्यवाद। यो भेटी तपाईँको आत्माद्वारा पवित्र छ तपाईँलाई ग्रहण हुनको लागि। जसरी हामीले दिएका छौँ, यसको बढेको फसल ग्रहण गर्दछौँ। धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। Praise the Lord. बस्न सक्नुहुन्छ। केही एनाउन्समेन्टहरू छन्, ध्यानसँग सुन्नुहोस्। नयाँ चर्चेसहरू सुरु भएको छ, जोरसँग ताली बजाउन सक्नुहुन्छ फेरि एकपल्ट। र हाम्रो वेबसाइटमा जान सक्नुहुन्छ, can we show it, www.christembassyindia.org। यो वेबसाइट हामी तपाईँलाई देखाउनेछौँ। यहाँ तपाईँ जानुहुनेछ लेफ्ट ह्यान्ड साइडमा, जब तपाईँले खोल्नुहुनेछ लेफ्ट ह्यान्ड साइडमा तपाईँले 3 डटहरू देख्नुहुनेछ, त्यहाँ तपाईँ क्लिक गर्न सक्नुहुन्छ कन्ट्याक्ट अस। त्यहाँ तपाईँले हाम्रो सबै चर्चेसहरूको एड्रेस पाउनुहुनेछ, कुन चाहिँ टाइममा छ, कहाँ छ। गर्नुहोस् त कन्ट्याक्ट अस। यो हाम्रो वेबसाइट हो, तपाईँले सारा एड्रेसहरू पाउनुहुनेछ, कहाँ चर्च छ, को इन्चार्ज हो, कति बजे, सबै इन्फर्मेसन यहाँ छ। ठिक छ। त्यहाँसम्म कसरी पुग्ने, त्यसैले जुन नम्बर छ तपाईँ त्यहाँ फोन गर्न सक्नुहुन्छ, अनि तपाईँलाई भन्नुहुनेछ हरेकको नम्बर अलग अलग छ। Praise the Lord. हाम्रो अनलाइन चर्चेसहरू छन्, कतिजनालाई थाहा छ 30वटा अनलाइन चर्चेसहरू छन्। ग्लोरी, ताली बजाउन सक्नेछौँ। Praise the Lord. So online चर्चेसहरूमा हामीसँग के गर्नुहोस्, सहभागिता, उनीहरूलाई अरूहरू माझ लगेर जानुहोस्। यो तपाईँको सेवकाई हो। पुरा भारतमा तपाईँ जसलाई पनि भन्न सक्नुहुन्छ कि ओ जुनसुकै भाषा छ तपाईँ उहाँलाई भन्न सक्नुहुन्छ, अरे यो भाषामा हेर्नुहोस्, यो भाषामा हेर्नुहोस्, यो भाषामा हेर्नुहोस्। यदि उहाँहरू चर्चमा आउन सकिरहनु भएको छैन भने उहाँहरूसँग बसेर एउटा तपाईँ सेन्टर बनाउनुहोस्, बुझ्नुभयो नि होइन? जानुहोस् र उहाँहरूसँग सेन्टर बनाउनुहोस्। तपाईँ लाइभ मिटिङ सटेक सकेको छ तर चर्च त्यहाँ चलिरहेको छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? र हाम्रो एप छ Christ Embassy India First Flight. त्यसैले तपाईँलाई कुनै युट्युबमा जानु जरुरत छैन कि म कसरी खोजौँ, पास्टर के हो। सिम्पल हाम्रो चर्च एप डाउनलोड गर्नुहोस्, Christ Embassy India First Flight app Google Play स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँसँग एप छ, सबै सुविधा हामीले गरेर राखेका छौँ। किन गरेर राखेका छौँ? जसै हामी यो तेस्रो कुरा गरिरहेका छौँ, बिस्तारै तपाईँले थाहा पाउनुहुनेछ हामी यो किन गर्दछौँ, हामी बेकारमा गरिरहेका छैनौँ। Praise the Lord. त्यसपछि च्यालेन्ज छ, win and retain one soul a day challenge. Challenge जुन हामी तपाईँलाई दिँदैछौँ, हरेक दिन एउटा आत्मा जित्नुहोस् र बचाएर राख्नुहोस्। गर्न सक्नुहुन्छ? कतिजना गर्न सक्नुहुन्छ? पक्का? त्यसलाई बनाएर राख्नुहोस्। उनीहरूलाई कहाँ ल्याउनुहोस्? चर्चमा। तपाईँ जहाँ पनि आत्मा जित्न सक्नुहुन्छ, ठिक छ? Praise the Lord. त्यसपछि हामी 3 पल्ट प्रार्थना गर्दछौँ। प्लिज हामीसँग प्रार्थना गर्नुहोस्। बुधबार र शुक्रबारको सङ्गति धेरै जरुरी छ। बुधबार साँझ 6 बजे तपाईँ नदेख्नु भएको हुन नदिनुहोस्। यदि घरमा तपाईँ हेर्दै हुनुहुन्छ भने यसरी हेर्नुहोस् कि तपाईँ चर्चमा हुनुहुन्छ र त्यहाँ तपाईँको आफ्नो भेटी दिनुहोस्, ध्यान दिनुहोस्। यदि तपाईँले चर्च हेर्नुभयो र तपाईँले भेटी दिनु भएन, तब तपाईँले चर्च हेर्नु भएन। त्यो टिभीको एउटा सिरियल थियो, प्रोग्राम थियो, जसको तपाईँले कुनै आशिष पाउनुहुने छैन। त्यसरी हरेकपल्ट तपाईँ जसै चर्च हेर्नुहुन्छ, भेटी दिनुहोस्। पास्टरसँग तपाईँ your love world हेर्नुहुन्छ, आफ्नो भेटी दिनुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ, नभन्नुहोस् मसँग दिनको लागि केही छैन। तपाईँले दिनको लागि सोच्नु भएको छैन। यदि तपाईँ हरेक दिन खान सक्नुहुन्छ भने तपाईँ हरेक दिन दिन पनि सक्नुहुन्छ। एकअर्कालाई भन्नुहोस्। खडा हुन सक्छौँ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातलाई उठाउनुहोस्, धन्यवाद दिनुहोस्। धन्यवाद। परमेश्वरमा प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि। सेवकाई उहाँहरूको हातमा सफल हुँदैछ येशू ख्रीष्टको नाउँमा। यस मेलमिलापको सेवकाईलाई साँचो हृदयले गर्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। जसो गर्दै हुनुहुन्छ, ठिक बललाई लगाउँदै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। कुनै पनि कुराहरूलाई उहाँहरूले लुकाउनु हुने छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। यो प्रार्थनालाई येशूको नाउँमा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गरिरहनेछु येशू ख्रीष्टको नाउँमा, आमीन। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ।
Subscribe to our channel, hit the bell icon, like, comment and share.